हामीले चाहिँ 15 ओभरमा 121 को टार्गेट दिएको छौँ है। उहाँहरूले चाहिँ एक ओभर ढिलो आएर चाहिँ उहाँहरूको एक ओभर घटेको छ र क्याच! दामी दामी फर्स्ट विकेट, दामी दामी केटा। बलिङ। क्याच! दामी दामी दुई विकेट। मैले यहाँ खिच्नु पाएन नि हौ, अलिकति क्यामेरा घुमाउनु पर्थ्यो रहेछ। एज लाग्यो मात्रै निक्ल्यो नि। के रे मदनको बलिङ। दामी दामी। ए केटा, ऐ मजा आउँदैछ? म पनि बिस्तारै निक्लिन् क्या यहाँनिर यतापट्टि साइडमा, पत्तो पाउँदैन नि एकछिन त, एकछिन पत्तो पाउँदैन नि। ओइ ए लाइनमा राख भन्न। 2 ओभर कम्प्लिट, 4 रन 3 विकेट। 3 विकेट भयो भाइको।
बलिङ बलिङ भाइ बलिङ बलिङ। दुई। ल अहिले चाहिँ हाम्रो दिपु भाइ बलिङमा आइसकेको छ है। पहिलो बलमै विकेट लिनु सफल। के भएको मदन? के भएको थियो मदन हौ? Okay okay. ल अहिले चाहिँ फेरि टक्क घाम लाग्यो। हाम्रो केटाहरू चाहिँ यहाँ माथितिर छ, ऊ पर पनि छ। ए फुत्का त हो आशिष। ओके केही छैन। नाइस नाइस, रन आउट भएको छ अहिले चाहिँ। लु लास्ट विकेट, लास्ट विकेट है। ओके केही छैन। ल अहिले चाहिँ हाम्रो केटाहरूले जितिसकेको छ। लास्ट विकेट थियो है। एकदमै बधाई छ। ल तिमीहरू अलिक खेलाइची चाहिँ मन परेन कि तिमीहरूको?
खेलाइची भयो सर।
त्यो खेलाइची चाहिँ गर्नु हुँदैन त्यसरी। तिमीहरूको सबै मन पऱ्यो कि अलिक खेलाइची गऱ्यो कि लास्टमा, त्यो चाहिँ मन परेन मलाई हो। ल कङ्ग्रेस केटाहरू बधाई छ।
ल खोइ यता ल बधाई छ केटा। त्यो ब्यागमा जर्सी चाहिँ मजाले आफ्नो ट्र्याक र उयो चाहिँ टक्क पटाएर हाल्ने हो, डिसिप्लिनसित केटा हो।
पर गएर चेन्ज गरौँ न होइन?
यहीँ गरौँ होला।
पट्याउनु पर्छ नि, पट्याएर। खोइ ब्याग कहाँ राख्यो अघिको? हिरोहरू चाहिँ एकदम हाम्रो सुगम भाइ र यहाँ हाम्रो एकजना भाइ छ पछाडिको भाइलाई चाहिँ एकदम धन्यवाद।
म चाहिँ भिलेन।
पर्खिन, ट्रेकसँगै दिन्छु।
म चाहिँ भिलेन।
ट्र्याक र विथ ट्र्याक र
कसो अन्त म चाहिँ भिलेन।
ए अँ तिमीले फर्स्ट विकेट, तिम्रो पनि दामी दामी आएको छ केटाहरू। हामी चाहिँ अलिक झुस खेल्यो तर
भिलेन चाहिँ हामी
रोक्दा रोक्दै
भिलेन चाहिँ हामी हो।
भिलेन चाहिँ हामी त फेरि
कहाँ हुँदैछ?
कस्तो हल्ला गरेको यिनीहरूले। ल आज चाहिँ हामीले जित्यौँ। अब नेक्स्ट टाइम फिक्चर हेरेर उयो गार्ड कसको हो?
बोक्देऊ न, अहिले दिँदा हुन्छ त, त्यहाँबाट बोक्दा त ल्याउँदा हुन्छ त हौ।
त्यो जर्सीमा हालिराख्न।
अहिले बोकेर ल्याउँदा हुन्छ त।
त्यो हजुर हजुर हाम्रै हो। यहाँ र उयो यताबाट घुम्नुपर्छ ल, उहाँ दिपुहरूकोमा एकछिन जानुपर्छ ल हामी। अब किन कसरी के भएर किन सोधिबसेको, जाउँ भनेपछि हिँड्न, हामी अगाडि अगाडि हिँड्छ, तिमीहरू बट्ट पछाडि आउ न।
दामी भयो म्याच। अझै 20मै जाने थियो।
जर्सी खोल है।
अँ, ट्याक्क जाने है।
ल अब चाहिँ हामी यहाँ ट्राइबलबाट हिँडेको है। आजको म्याचमा चाहिँ हल्का हाम्रो जित भएको छ भनौँ न। र अब चाहिँ हामी जान्छौँ हाम्रो दिपु भाइको बाजेको मामा घरमा है, मामा घर बाजेकोमा। हामी केटाहरू पनि सबै त्यतैबाट घुम्ने भनेर चाहिँ हामी यहाँ सल्लाह गरिरहेको छौँ र अब हामी त्यतैतिर जानेछौँ है त है। धन्यवाद। यस आमा अघि माथि स्कुटीमा जाँदै गरेको देखेको थिएँ प्रधानसँगै होइन।
ए।
ए हुन्छ लाग्छौँ ल। अघि आउँदा चाहिँ हामी घरि तल माथि कसै पछाडि कसै आउने भएर चाहिँ अलिकति हाम्रो जुन टिम थियो होइन, हामी चाहिँ यति चाहिँ आएको नि त यहीँ। अझै एकजना यहाँ तल टाइपोको पैसा नदिरहेछ, मदन तल गएको छ।
त्यसलाई हतार पऱ्यो माइलालाई रात पऱ्यो।
यता दिपुहरूकोमा जानुपर्छ ल पहिला। हेर न कहाँ किन कसरी भन्ने कुरो प्रश्न आउँदैन हो, त्यसको अर्थै हुँदैन। हामी अगाडि अगाडि हिँड्छु, तिमीहरू पछाडि पछाडि आउनु। त्यहाँनिर तिमीहरूको ब्याट हाम्रो हो त्यो बोक चाहिँ सुँगुर मासु खाने र ब्रोइलर खाने को को उयो गरिराख्नु है अहिले। ब्याट मदनको हो त्यो ब्याट ल्याइस्? ए दुइटा ल्या। तिमीहरू हाम्रो पछि पछि आइज न।
चिया दिएको बस्छ राति। मदन दा, मैले लगाएको जर्सी हाल्नुभयो।
हाल्यो होला केटा। ल अब चाहिँ हामी लागेको। ल ए
नयाँ बाटो छ नि हाल्नु परबाट, नयाँ बाटो छ नि हाल्नु उताबाट।
के अरे?
यताबाट जानुपर्छ कि नयाँ बाटो छ कि त्यो बाटो सिधै माथि पुग्छ माना। त्यो चाहिँ पुरा
यहाँबाट चाहिँ हिँडेर जानुपर्ने छ नि त। जाँदा जाँदा रहेछ अलिकति बाटो खराब भएकोले गर्दा चाहिँ जान्छ, तर यहीँ रोकिराख्नु। ल हामी चाहिँ लवा लस्कर। ओ यहाँ हेर्नु केटाहरू डल्लै क्रिकेटको टिम चाहिँ हामी पर दिप्पु भाइको मामा घर जाँदैछौँ है, होइन केटा हो भन्नु हो। नेक्स्ट म्याच चाहिँ माइला भ्याउँदैन अरे। औ तिमी भ्याउँदैन अरे माइला?
म अलिक साह्रो पर्ला जस्तो छ हौ, भर्ती छ हौ जिआइडी होइन 18 दिन।
किन कहाँ जाने? अग्निवीर के
ल गाडी बाइक आउँदैछ त अन्त।
आउँथ्यो कि, तर अब यसरी हिँडेर पनि आउनु पऱ्यो नि त।
यही बाटो सुमेन्दा बहिनीकोमा माथि पुग्छ। अघि आयौँ नि हामी, यो यस्तो
यहाँ चाहिँ हल्का चियाबारी, यो त प्राइभेट हो नि सबै है।
प्राइभेट हो।
ल ल हामी चाहिँ जाँदैछौँ उकालै उकालो। कोही बेला यसरी सँगै केटाहरूसित यात्रा गर्नु पनि मजा आउँछ नि त। हेर्नुहोस् त मजाको पत्ती आइरहेको रहेछ। ल अहिले चाहिँ हामी दिपु भाइको मामाको घरमा आइसकेको छौँ है। यहाँ रहेछ है। ल बसौँ बसौँ केटा, भुइँ तान्दै बसौँ, त्यस्तै छ दुःख सुख, बसौँ चेयरमा कसै। हामीलाई त प्याट्टै भुइँमा बस्नु मन लागिरहेको छ कि। आमाको आमा ए ल सबै हाम्रो
सबै नमस्ते नमस्ते।
यहाँ दामी छ नि हिमाल,
कसलाई?
यहाँबाट
उसलाई पर्खेर ल्याएको?
यस्तो दामी छ नि यस्तो यहाँबाट यस्तो छ नि।
तराजु, यहाँबाट यता देख्छ तराजु धुम्म लागेकोले गर्दा चाहिँ है।
ए बिर्सेको थियो अरे नि त।
पानी ल्याउ, पानी ल्याउन खाइदिउँ।
उसले बिर्सेको थियो अरे। पानी खाइदिउँ न, पानी चाहिँ दामी।
बिर्सेको होइन कि 10 तारिक थियो नि त खासमा चाहिँ मेरो यहाँ।
ल अहिले चाहिँ हामीलाई हल्का नानीहरू भोकाएर आएको छ भनेर चाहिँ अतिथिलाई सम्मानको निम्ति बिस्किट र चिया हाम्रो दिपु भाइको मामाको पक्षबाट लिँदैछ।
किन है?
खोइ धन्यवाद सन्यवाद पनि भनिदिनुहोस् न, भनिदिनुहोस् न तिमीहरूले।
धन्यवाद।
माइला केही छ भन्नु? ओके छ। माइलालाई बिहान हामीले ए माइलालाई र जितेलाई फोटो खिच्ने भनेको थिएँ कि किन भन्ने
पासपोर्ट जस्तो लाग्यो होला नि त। पासपोर्ट
फोटो खिच्ने भनेको थिएँ कि
चलाउन भन्छ फेरि चपाइदियो।
किन भनिदिएको अरे?
किन भन्ने नै हो। ल धन्यवाद हाम्रो मामाजीहरूलाई पनि है।
माइला फेरि माइला कति उडेको रहेछ नि त।
ए लु चिया आयो, चिया टिपौँ। हुन्छ हुन्छ, केही छैन केही छैन। हुन्छ म चिया किनिदिउँ, पानी खान्छु म चिया अलिकति। खोइ तिमी खान त अन्त। पानी ल्याउ न जगतिर मगतिर। होइन चिसो ल्याउ।
आशिष सेम टोकोले भइसकेको छ।
Thank you brother. एउटा चिया औ दिपु ऊ भाइलाई चिया।
ओ माइला बोल न यो कपरहरू।
प्लेयर हिसाबले भन्दा अहिले पर्छ नि तिमीहरू।
आशिषले दामी बोल्छ भाडा।
ल अहिले चाहिँ हामीले चिया सिया पनि खाइसकेर धन्यवाद तिमीलाई बिस्किटको लागि।
चिया विथ बिस्किट।
तिम्रो मामा घर पनि हेऱ्यो हो, मामालाई पनि भेट्यो।
मेरो मा घर यो है भनेर जानकारी भयो।
भयो यहाँनिर रहेछ भने होइन, मलाई कहाँ हो कहाँ हो जस्तो लागिरहेको थियो नि त। तर टक्कै दिपु भाइ चाहिँ सानोमा यहीँ आएर यहाँनिर लडीबडी गरेर यही आदि बाल्यपन बालापन चाहिँ यहीँ बिताएको भनौँ न।
हामी पहिला सानोमा अब यहीँ आउने
सिटोङ गएँ सिटोङ, माना गएँ माना गएँ भनेर भन्थ्यो नि त।
आज कहाँ आइपुगेको अरे भोलि।
मेरो चाहिँ हात अलिकति यहाँनिर काटेको थियो नि त।
उसले लानु
यो ब्यान्डेड चाहिँ हाम्रो काकाले किनिदिनु भएको, एकदम धन्यवाद काकालाई पनि। माइलालाई शिष्टाचार अलिक सिकाउनु पर्ने रहेछ है। ए जानुभएको? ए हुन्छ हुन्छ
आइज ल।
हुन्छ हुन्छ, सबैजना बस्नुहोस् है। हुन्छ आउँदै गरौँला।
कुखुरा भएको छ होला हौ।
के छ?
कुखुरा नै अब कुखुरा।
हुन्छ सबैजना बस्नुहोस् है। हुन्छ
ए हुन्छ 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 हामी भयो,
ल अब चाहिँ हामी लागेको है। केटाहरू चाहिँ अघि तल झरिसक्यो। म
फोन गर्छु नि आउनु गएर।
दिपु भाइ जिते मात्रै यहाँ छोडिएको छु। ल केटाहरूले त स्टार्ट पनि गरिहाल्यो त अन्त।
ल अब चाहिँ हामी लागेको है त। ल ल ल ल।
चिया माग्न ब्रेड खानु है। समोसा किन ब्रेड खानु अम्मो रातो चिया मात्रै भयो।
के भयो?
खानुपर्छ त हौ।
अस्ति पोखरा चाहिँ उकालो पुगिहाल्यो नि।
साह्रै मजाले तान्यो त्यो आम्माम खै त चप न मजाले छेउमै चप न।
गुलिएको हुँदो रहेछ त।
हो र
कस्तो त गुलियो छ त, गुलियो छ त्यसो।
प्लास्टिकको खाएको हो क्या जुलापी, प्लास्टिकको जस्तो छ त।
मिठो। जय सियाराम।
सियाराम त जित्यो भयो त।
सियारामको जलेबी चाहिँ अस्तिको दिनको रहेछ नि त।
आज बनाएको अस्ति
मालिक
मालिक त एकदमै मिठो,
मालिक छेउमा।
एकदम दामी जलेबी चाहिँ एकदम स्वादिष्ट, मन पर्यो।
भयो भयो।
अर्को पालि आउँदा पनि
अर्को पालि पनि हस्पिटलबाट बन ल्याएर आऊ।
दुईपल्ट त गएको हामी उता।
हो
देखेको थिएन तपाईँ?
यसले फेरि दिए नदे यसलाई त, यसले त
देखेको थिएन?
देखेको नि।
एकपल्ट तल निचे, एकपल्ट माथि अहिले गएको।
लाग्यो नि केटाहरू।
मलङमा।
किनेर ल्याएको निर्मल बेकरीको त्यहाँ हेर्न।
होइन यहाँ देखाउनु पर्यो नि त हौ।
के भएको त्यत्रो ब्रेड खाओस् भनेर ल्याइदियो हस्पिटलबाट पो ल्याएको।
रिसाएको रिसाएको
ल अहिले चाहिँ हामी यहाँ छौँ सियारामकोमा त।
निम्ति हाल्नु न।
अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। भाइले चाहिँ उयो खाने अरे नि त, आलु। ल केटाहरू के के खान्छ?
के के खान्छ?
एकदम यो चाहिँ केटाहरूको लागि आज खर्च है। कति छ होला यहाँ भन्नुहोस् त।
छैन।
ल अहिले भने चाहिँ हामी यहाँ माथि जिरोमा छौँ है। यहाँनिर एकदमै आजको खेला चाहिँ एकदमै राम्रो हो। हाम्रो स्पेसली दुईजना ब्याट्सम्यान जो हाम्रा भाइ सुगम भाइ र अन्य अर्को भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँकै योगदानले गर्दा हामी दोस्रो चरणमा पुग्न सफल भएका छौँ। र हाम्रो यहाँ केटाहरू त झन् पछाडि खेल्नै पाएन भनौँ न। हाम्रो ओपनर्स ब्याट्सम्यान हाम्रा यहाँ भाइ हाम्रो माइला र दिपु भाइ चाहिँ खेल्नु पाएन र बलिङ पनि एकदमै राम्रो भयो आजको गेममा चाहिँ। हाम्रो दिपु भाइ, हाम्रो सुगम भाइ, मदन, हाम्रो अर्को भाइ मिरिकको भाइ, एकदमै राम्रो प्रदर्शन भयो। आजको भिडियो के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है दाइ।